तपाईले आत्मविश्वासको अभाव महसुस गर्नुहुन्छ? सामान्य कुराहरूमा पनि डर लाग्छ? आफू भित्रैबाट आत्मविश्वास आउन सकिरहेको छैन? यदि त्यसो हो भने तपाई एक्लै होइन, हजारौं मानिसहरू यही अवस्थाबाट गुज्रिरहेका छन्। तर यो अवस्था स्थायी होइन। आजको अध्यायमा हामी गहिरो रूपमा बुझ्नेछौँ कसरी आफ्नो विश्वास प्रणालीलाई परिवर्तन गरेर आत्मविश्वासको नयाँ यात्रा सुरु गर्न सकिन्छ। तपाईभित्रको शक्ति फेरि जगाउने, डरलाई आत्मविश्वासमा रूपान्तरण गर्ने र जीवनमा निडर भएर अघि बढ्ने ठोस उपायहरू लिएर आइसकेको छु। के तपाईहरू तयार हुनुहुन्छ त? तपाईहरूलाई हार्दिक स्वागत गर्दछु मेरो युट्युब च्यानल the review सेल्फमा, जहाँ हामी कुरा गर्छौँ आत्मविकास, सकारात्मक सोच र जीवन रूपान्तरण गर्ने पुस्तकहरूको प्रभावशाली विचारहरूबारे। सधैँ आज पनि म आइसकेको छु फिक्स your belief सिस्टमको च्याप्टर 8 लिएर र आजको विषय छ आत्मविश्वास निर्माण गर्ने तरिका। आजको यस अध्यायमा हामी खोज्नेछौँ आत्मविश्वास किन हराउँछ, हामी किन आफ्नै क्षमतामा शङ्का गर्छौँ र सबभन्दा महत्त्वपूर्ण कुरा कसरी आफ्नो विश्वास प्रणालीलाई सुधारेर भित्रैदेखि आत्मबल जगाउन सकिन्छ। यदि तपाईँ आफैमा विश्वास गर्न सङ्घर्ष गर्दै हुनुहुन्छ भने आजको यो सन्देश तपाईँको लागि हो। अन्तिमसम्म हेर्नुहोस्, किनभने साना सोचहरूलाई ठुलो आत्मबलमा बदल्ने रहस्यहरू हामी यहीँ खोज्नेछौँ। आत्मविश्वास बनाउँछ हाम्रो विश्वास प्रणाली। हामीले आफूलाई कस्तो सम्झाउँछौँ त्यही अनुसार हाम्रो आत्मविश्वास बनिन्छ। तपाईँको भित्री आवाज भन्छ म सक्दिनँ, म पर्याप्त छैन। त्यो विश्वास तपाईँको आत्मविश्वास नष्ट गर्छ। यसलाई बदल्नुहोस् र भन्नुहोस् म सक्नेछु, म सिक्दैछु, म विकासको यात्रामा छु। साना जितहरू आत्मविश्वास बढाउने आधार हुन्। हरेक दिन सानो लक्ष्य सेट गर्नुहोस्। पुरा गर्दा आफैलाई सानो प्रशंसा दिनुहोस्। यस्तो साना जितहरूले हाम्रो मनमा म सक्छु भन्ने भावना बलियो बनाउँछ। तुलना बन्द गर्नुहोस् र प्रगति हेर्नुहोस्। अरूसँग तुलना गर्ने बानी आत्मविश्वासका सबैभन्दा ठुलो दुश्मन हो। तपाईँको हिजोको संस्करणसँग तुलना गर्नुहोस्। आज तपाईँले हिजोभन्दा 1% पनि सुधार गर्नुभयो भने त्यो नै आत्मविश्वासको विजय यात्रा हो। आफ्नो सोचलाई सकारात्मक शब्दहरूले भरिदिनुहोस्। दिनको सुरुवात सकारात्मक पुष्टिबाट गर्नुहोस्। म योग्य छु, म सक्षम छु, म आत्मविश्वासी छु। असफलतालाई सिकाइको अवसरको रूपमा हेर्नुहोस्। आत्मविश्वास बनाउने सबैभन्दा ठुलो रहस्य हो डर नमान्नु। असफलता आयो भने पनि त्यो तपाईँको अन्तिम गन्तव्य होइन, त्यो तपाईँको शिक्षक हो भनेर ठान्नु पर्नेछ। साथीहरू, आत्मविश्वास कुनै जादु होइन, यो अभ्यास हो, बानीको। यो एकै दिन आउने चमत्कार होइन, तर हरेक दिन आफूलाई सकारात्मक रूपमा हेर्ने निर्णय हो। जब तपाईँ साना लक्ष्यहरू पुरा गर्दै जानुहुन्छ, जब तपाईँ आफैलाई स्वीकार गर्दै विश्वास गर्दै अगाडि बढ्नुहुन्छ, त्यही क्रमले साँचो आत्मविश्वास निर्माण हुन्छ। याद राख्नुहोस्, तपाईँ आफैमा विश्वास गर्न थाल्नुहोस्, संसार पनि तपाईँमा विश्वास गर्न थाल्नेछ। हरेक दिन थोरै आत्मा प्रेरणा, थोरै विश्वास र थोरै प्रगति, यिनै चिजहरूले तपाईँलाई आत्मविश्वासको यात्रामा अझै बनाउनेछ। यदि आजको अध्यायले तपाईँलाई प्रेरणा दिएको छ भने, उपयोगी लागेको छ भने कृपया लाइक गर्नुहोस्, तपाईँहरूको विचार कमेन्टमा लेख्नुहोस् अनि यो सन्देश सेयर गरेर अरूलाई पनि आत्मविश्वास दिलाउन सहयोग गर्नुहोस्। यस्तै प्रेरणादायी अध्यायहरू, आत्मविश्वासका गहिरो कुरा निरन्तर पाउनका लागि मेरो च्यानल the review सेल्फलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। तबसम्मका लागि आफूमा विश्वास गरौँ, आत्मविश्वासी बनौँ र नडराई अघि बढौँ। धन्यवाद।